यो चाहिँ दुबईमा बिरुवा रोप्दाखेरि, बिरुवा हुर्काउँदाखेरि गरेको पानी दिएको, पानी दिने पाइपहरू हो। यसबाट थोपा सिँचाइ प्रविधिबाट दुबईमा बिरुवाहरू हुर्काउने गरिन्छ। जति पनि पाइप बिछाएको छ यसमा पानी जान्छ र त्यो जुन बिरुवा लगाइएको छ त्यसको तलपट्टि जरानिर पर्ने गरी पानी थोपा थोपा झर्छ साँझमा, बिहानमा।
ए त्यो पनि छैन।
दिउँसोमा खासै पानी राख्ने चलन छैन। अनि त्यसलाई बिरुवालाई पनि राम्रो गर्दैन होला सायद दिउँसोमा राखेको पानीले। बिहान र साँझमा चाहिँ यहाँ थोपा थोपा झर्ने गर्छ। यस्तो ठुलो रुखहरूमा पनि दुबईमा तलपट्टि पाइपबाट पानी दिइराखेको हुन्छ। यो जति पनि पाइपहरू छ यसको छेउछेउबाट तप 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 गर्दै पानी चुहिन्छ साँझमा, बिहानमा। यसरी रुखहरू यहाँ हुर्काउने गरिन्छ। ठुला रुखहरू हुर्काउनलाई पनि पानी दिइरहेको हुन्छ। ठुला रुखलाई जोगाउनु पनि धेरै जस्ता रुखहरूमा चाहिँ पानी दिनुहुन्छ। तर यो पिपल हेर्नुहोस् त, यसलाई न पानी चाहिए न के चाहिए। त्यस्तो भित्तामा त्यो मार्बल लगाएको भित्ता छ, त्यसको पछाडिपट्टि मार्बलको जोइनमा यो पिपल उम्रेको छ क्या। यसलाई न पानी दिन परेको छ न के परेको छ, यो आफै हुर्किराखेको छ। यो महाकवि त होइन, हाम्रो राष्ट्रकवि माधव घिमिरेको कवितामा छ।
टिकटकमा ठोकिदिने हो।
पिपल चाहिँ जस्तो कप्चेरामा पनि उम्रन्छ, त्यसरी प्रतिभा पनि, प्रतिभा छ भने उम्रन सक्छ भनेर भने जस्तै यो पिपलको रुख छ, अचम्म छ।